सहर भनेको ठूलो जनघनत्व भएको बस्ती हो। सहरमा हरेक खालका सेवा सुविधाहरू हुन्छन्। सहरमा बस्नु सांस्कृतिक र आर्थिक रूपमा फाइदाजनक हुन सक्छ, किनभने यसले श्रम बजारमा पहुँच, राम्रो शिक्षा, आवास र सुरक्षा अवस्थाहरू र आवागमन र यातायातको समय र खर्च घटाउनको लागि ठूलो अवसरहरू प्रदान गर्न सक्छ। यही कारणले गर्दा पनि धेरै मानिसहरू आर्थिक अवसरको लागि सहरमा सर्ने गर्छन्। आज हामी यस भिडियोबाट नेपालका 10वटा ठूला र प्रसिद्ध सहरहरूको बारेमा जान्नेछौँ। नम्बर 10 मा रहेको छ जनकपुर। जनकपुर सहर, जसलाई जनकपुर धाम पनि भनिन्छ। यो सहर नेपालको मधेस प्रदेशमा अवस्थित ऐतिहासिक र धार्मिक महत्त्वको सहर हो। जनकपुरलाई रामायणकालीन कथासँग जोडिएको स्थानका रूपमा लिइन्छ। यसलाई राजा जनकको दरबार र सीता माताको जन्मस्थल मानिन्छ। यो सहर नेपालको राजधानी काठमाडौँबाट 450 किलोमिटरको दूरीमा अवस्थित छ। नेपालको विक्रम सम्वत 2078 को जनगणना अनुसार यहाँको कुल जनसङ्ख्या 1,94,556 रहेको छ। यो नगरपालिका 25वटा वडामा विभाजन गरिएको छ। नम्बर 9 हेटौँडा। हेटौँडा सहर नेपालको बागमती प्रदेशमा अवस्थित एक प्रमुख सहर हो। यो सहर मकवानपुर जिल्लाको प्रशासनिक केन्द्र हो र यसको भौगोलिक अवस्थिति तथा आर्थिक गतिविधिका कारण यसलाई नेपालका महत्त्वपूर्ण सहरहरूमध्ये एक मानिन्छ। यो महेन्द्र राजमार्ग तथा त्रिभुवन राजपथको मिलन बिन्दुमा अवस्थित छ। राष्ट्रिय जनगणना 2078 को जनगणना अनुसार हेटौँडा उपमहानगरपालिकाको कुल जनसङ्ख्या 1,93,576 रहेको छ। नम्बर 8 बुटवल। बुटवल नेपालको लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्दछ। यहाँको जनसङ्ख्या समयअनुसार परिवर्तन हुँदै आएको छ। पछिल्लो राष्ट्रिय जनगणना 2078 का अनुसार बुटवल उपमहानगरपालिकाको जनसङ्ख्या करिब 1,40,000 भन्दा बढी रहेको थियो। बुटवल सहर तिनाउ अथवा तिलोत्तमा नदीको किनारमा अवस्थित छ। बुटवलको 22 किलोमिटर दक्षिणमा भैरवा सहर रहेको छ। यो नगर महेन्द्र राजमार्ग तथा सिद्धार्थ राजमार्गद्वारा नेपालको पूर्व पश्चिम तथा उत्तर दक्षिण जोडिएको छ। यो नगर पहाड र तराईको सङ्गममा बनेको छ। नम्बर 7 धरान। धरान नेपालको कोशी प्रदेश अन्तर्गत सुनसरी जिल्लामा पर्ने एक उपमहानगरपालिका हो। धरान महाभारत पर्वत श्रृङ्खलाको छेउमा अवस्थित छ एवं यो उत्तरको पहाड र दक्षिणको तराई आएर मिलेको ठाउँ हो। यो सहर तराई र पहाडी क्षेत्रबीच एउटा व्यापारिक केन्द्रको रूपमा छ। यो सहरमा पहिले पूर्वीय नेपालको लागि गोर्खा सैनिक भर्ती केन्द्रको रूपमा परिचित थियो। राष्ट्रिय जनगणना 2078 को जनगणना अनुसार धरान उपमहानगरपालिकाको कुल जनसङ्ख्या 1,66,539 रहेको छ। नम्बर 6 वीरगञ्ज। वीरगञ्ज नेपालको मधेस प्रदेश स्थित पर्सा जिल्लाको एक प्रमुख सहर तथा महानगरपालिका हो। यो एउटा व्यापारिक सहर हो। यसलाई कतिपयले आर्थिक राजधानी भन्ने गरेका छन्। वीरगञ्ज व्यापार तथा वाणिज्यको प्रमुख केन्द्र पनि हो। यस महानगरपालिकालाई नेपालको प्रवेशद्वार भनेर पनि चिनिन्छ। वीरगञ्ज महानगरपालिकाको कुल जनसङ्ख्या 2,72,382 रहेको छ। वीरगञ्ज सबैभन्दा बढी भन्सार राजस्व दिने नाका हो। नम्बर 5 भरतपुर। भरतपुर नेपालको बागमती प्रदेशमा पर्ने चितवन जिल्लाको सदरमुकाम तथा महानगरपालिका हो। यो नेपालको सबैभन्दा तीव्र गतिले विकास भइरहेको सहरहरूमध्ये एक हो। यो महानगरपालिका क्षेत्रभित्र पर्ने नारायणघाट सहरमा मुख्य व्यापारिक पसलहरू र ठूला होटलहरू रहेका छन् भने अन्य आवश्यक पूर्वाधारका साधनहरू नगरको अन्य क्षेत्रमा रहेका छन्। विक्रम सम्वत 2078 को जनगणना अनुसार भरतपुरको जनसङ्ख्या 3,69,268 रहेको छ। नम्बर 4 विराटनगर।
विराटनगर नेपालको कोशी प्रदेश अन्तर्गत पर्ने मोरङ जिल्लामा रहेको एक सदरमुकाम हो। विराटनगर नेपालको सबैभन्दा ठूलो औद्योगिक नगरको उपनामले पनि परिचित छ। यो नगर तथा यसको छिमेकी क्षेत्रमा ठूलो सङ्ख्यामा कलकारखाना, उद्योग तथा व्यवसायहरू रहेका छन्। विराटनगर एक पारवहन तथा वाणिज्य केन्द्र पनि हो। यहाँबाट भारत तथा तेस्रो मुलुकसँग व्यापारिक वस्तुहरू आयात निर्यात गर्ने गरिन्छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार विराटनगरको जनसङ्ख्या 2,43,927 रहेको छ। नम्बर 3 ललितपुर। ललितपुर नेपालको बागमती प्रदेश स्थित ललितपुर जिल्लामा रहेको महानगरपालिका हो। ललितपुर काठमाडौँ उपत्यकामै काठमाडौँ सहरसँग जोडिएको सहर हो। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार यसै सहरमा रहेको छ। राष्ट्रिय जनगणना 2078 का अनुसार ललितपुर महानगरपालिकाको कुल जनसङ्ख्या 2,94,098 रहेको छ। नेपालका केही केन्द्रीय कार्यालय, व्यापार, गृह तथा आवास क्षेत्र ललितपुरमा रहेका छन्। नम्बर 2 पोखरा। पोखरा नेपालको गण्डकी प्रदेश स्थित कास्की जिल्लामा रहेको महानगरपालिका हो। पोखरा महानगरपालिका पोखरा उपत्यकामा अवस्थित नेपालको अत्यन्तै रमणीय स्थानको रूपमा परिचित छ। पोखरा सहर नेपालको ठूलो सहर हो। त्यसैले यसलाई नेपालको एक महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि लिने गरिन्छ। यहाँका महत्त्वपूर्ण स्थानहरूमा फेवाताल, महेन्द्र गुफा, पातले छाँगो, सारङकोट आदि पर्छन्। देश तथा विदेशबाट हजारौं मानिसहरू पोखरा भ्रमण गर्न आउने गर्छन्। विक्रम सम्वत 2078 को जनगणना अनुसार पोखरा महानगरपालिकाको कुल जनसङ्ख्या 5,13,504 रहेको छ। नम्बर 1 काठमाडौँ। काठमाडौँ नेपालको सङ्घीय राजधानी र नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको सहर हो। यो महानगर बागमती प्रदेश तथा मध्य नेपालको अग्लो पठारको रूपमा रहेको काठमाडौँ उपत्यकामा 1400 मिटरको उचाइमा अवस्थित छ। काठमाडौँ धेरै वर्षदेखि नेपालको इतिहास, कला, संस्कृति र अर्थतन्त्रको केन्द्रको रूपमा रहँदै आएको छ। यो सहरलाई नेपाली हिमालयको प्रवेशद्वार मानिन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्र, स्वयम्भूनाथ, बौद्धनाथ र पशुपतिनाथ यो सहरको ऐतिहासिकता, सुन्दरतालाई शोभायमान बनाइरहेको छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या 8,46,000 रहेको छ।